पार्टी सदस्यता नवीकरण गरेको छु।
विद्यानिवास भङ्गालबाट सुरु भएको मौन आँधी मौसम विज्ञानको बटरफ्लाई इफेक्टको बाटो समात्दै च्यासल पुग्दा हुरीमा परिणत भएको छ।
मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
त्यसले केपी ओलीको कुर्सी हल्लाउने तागत पक्कै राखेको हुनुपर्छ। ओलीसँग अब न सपना देखाउने सामर्थ्य छ,
घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल।
न उनले देखाएको सपना नागरिक पत्याउँछन्।
काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। सिलिन्डरको फेद समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
युवा पंक्ति पार्टीको आकर्षणको घेराबाट क्रमशः टाढिँदैछ। वामपन्थी एकता र ध्रुवीकरणको दूरत्व बन्दैछ।
केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ।
मलाई मान गरेनन्, अपमान गरे।
पार्टीभित्र अरूको शौर्य र कान्तिको परीक्षण हुनै पाएन।
महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने जनताको बोधले जनवादको जुन घोषणालाई सबभन्दा पहिले खारेज गर्नुपर्छ।
यसकारण कि आज एमालेमा ओलीलाई हाँक दिन सक्ने पात्र भण्डारी नै हुन्। भण्डारी कहाँ पुग्ने बित्तिकै ओली रक्षात्मक अवस्थामा पुगिहाल्छन्। यो तथ्य ओलीले 2074 सालमै बुझेको एमाले पंक्ति बताउँछ। कटुता झाँगिएपछि के हुन्छ? मनमा तुस पलाएपछि के हुन्छ? गिर्दो साख ओर्लदो छविका प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 14 गते 74औं मदन जयन्तीका दिन यसको उत्तर दिए।
मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो।
मदन जयन्तीका दिन उनले जे बोले त्यसले एमालेको मन चसक्क बिजाएको छ। अझ मदनलाई नेपाली कार्ल मार्क्सको उपमा दिँदै न्युज विकले छापेको अन्तर्वार्तालाई सिरानी हाल्दै पार्टीको ओत लागेका एमाले पंक्ति ओलीसँग क्रुद्ध हुन पुगेका छन्। राजनीतिका अनुज पुस्ता नजन्मिँदै चितवनको दास ढुङ्गामा अस्ताइसकेका आफ्ना प्रिय मदनको युगले पुजेको अनुहारमा असान्दर्भिक प्रसङ्ग उक्काएर हिलो छ्याप्न खोजेको उनीहरूलाई लागेको छ र त उनीहरू ओलीसँग रुष्ट र आक्रोशित देखिएका हुन्। असार 14 गते विद्यादेवी भण्डारी र उनकी छोरी उषा किरण भण्डारीको सामुन्नेमै ओलीले मदन भण्डारीले 4वटी श्रीमती विवाह गरेको र सहकारी ठगेको समेत आरोप बेहोर्नु परेको कसैलाई थाहा नभएको प्रसङ्ग ल्याए।
मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन। कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो, अनेक सिलसिलाहरू चले, तर हामीले त्यसको सामना गर्दै गयौँ।
प्रतिवाद वा सफाईको मौका पाउने अवस्था रहँदैन भनेर सामान्यतया मरिसकेका मानिसहरूमाथि लाञ्छना वा आरोप लगाइँदैन। यो सामान्य मानवीय कुरा हो। तर ओलीले यही साध सीमा बिर्सेर मदन जयन्तीकै दिन उनलाई हिलो छ्याप्ने कोसिस गरेका थिए। आउँदो 11औं महाधिवेशनमा भण्डारी चुनौती बन्न सक्ने ओलीको आकलन छ। एमालेभित्र हुर्किरहेको ध्रुवीकरण र नेता कार्यकर्ता पंक्तिमा छाएको उकुस मुकुसको तुवालोले निकास बिन्दु खोजिरहेको देखेका ओली आत्तिनु स्वाभाविकै हो। ब्रह्मनालमा नपुग्दासम्म नेतृत्व नत्याग्ने वामपन्थी आन्दोलनको उत्तराधिकारी रहेका ओलीले पार्टीभित्र बहिर्गमनको सम्भावित दृश्य पनि अनुगमन गर्न थालिसकेको हुनुपर्छ। त्यसैले वर्तमान राजनीतिका अनुज पुस्ता त परै जाओस्, मदनकै समकालीनहरूले नसुनेको आरोप उनले लगाइदिए। यसबाट प्रश्न हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारी निकै पर पुगिसकेका छन्।
मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अवसरवाद र अराजकतावाद जस्ता सामाजिक, आर्थिक एवं राजनीतिक विकृति र विसङ्गतिहरू यथावत छन्। जनमुखी व्यवहार जबजको आगामी यात्राका मुख्य आधार बन्नुपर्ने आवश्यकता छ।
भण्डारी ओली जस्तो बाचाल छैनन्, वाकपटुता छैन, प्रत्युत्पन्नमति छैन, क्षुद्र र रिसाहापन पनि छैन। शालीन देखिन्छन्, बोली सौम्य र सन्तुलित सुनिन्छ। यो नै ओलीका लागि चुनौती बनिरहेको छ। विद्यानिवास भङ्गालबाट सुरु भएको मौन आँधी मौसम विज्ञानको बटरफ्लाई इफेक्टको बाटो समात्दै च्यासल पुग्दा हुरीमा परिणत भएको छ। त्यसले केपी ओलीको कुर्सी हल्लाउने तागत पक्कै राखेको हुनुपर्छ। नभए केपी ओली यति विघ्न तरङ्गित हुन नपर्ने, एमालेको गजुरतुल्य मदनको अनुहारमा मोर्सो पोत्ने प्रयास त गर्नु नपर्ने।
एमाले पंक्तिले सोचेकै छन्, कार्यकर्ता पंक्तिको मनमा लागेकै छ। एमाले पंक्तिले आगामी 11औं महाधिवेशनको सम्भावित दृश्यको अड्कलबाजी गरिसकेका छन्। परिस्थिति परिपक्व बनेपछि आफ्ना दिवंगत श्रीमानको जन्म जयन्तीको तिथि पारेर आफ्नै पार्टी एमाले रूपी घरमा फर्किए भन्ने सन्देश दिएकी विद्याको आगामी कदमबारे कार्यकर्ता पंक्ति जानकार नै देखिन्छ। हुनसक्छ नवौं महाधिवेशन माओवादी केन्द्रसँगको पार्टी एकतापछि नेकपा निर्माण, पार्टी विभाजन हुँदै दशौं महाधिवेशन र त्यसपछि चौथो पटक प्रधानमन्त्री हुँदासम्म एमालेभित्र ओलीको शक्ति, सामर्थ्य, बुद्धि, विवेक र चेतनाको भरमग्दुर परीक्षण भइसकेको छ। कुनै बेला पार्टीमा जादुई मुलीको परिचय बनाएका ओली अहिले मामुली नेतृत्वमा परिणत भइसकेका छन्।
अर्कोपल्ट फेरि घेराबन्दी भयो, अनेक चिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ।
एमाले आन्दोलनमा उनले ल्याउन सक्ने चमत्कारिक परिवर्तनको आशा अब रत्तीभर बाँकी छैन।
आउनुहोस्, एकजुट भएर देश बनाऊ। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा मिलायो हरायो भनेर।
उनले देखाएका सपना रद्दीको टोकरीमा पुगिसकेका छन्।
एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेर त्यो गुडिया कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ।
ओलीसँग अब न सपना देखाउने सामर्थ्य छ, न उनले देखाएको सपना नागरिक पत्याउँछन्।
काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्, नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ। पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। बाटाहरू चौडा बनाइन्छ, सहरको आधुनिकीकरण गरिन्छ, आइटीमय बनाइन्छ। 10 वर्षभित्र यति रोजगारीका अवसरहरू सिर्जना गरिसक्छौँ जसबाट हाम्रा नेपालीहरू बाहिर जानु पर्दैन।
आफूले देखाएको पुरानै सपनाको बोझले ओली नराम्ररी थलिएका छन्।
घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि, घर घरमा रेल।
गलितम देखिन्छ उनको अनुहार। त्यसैले 2072 सालमा पहिलो पटक सरकारको नेतृत्व गर्दा ताकाको उनको चमक धमक अहिले क्षीण देखिन्छ। उनकै कारण पार्टीको साख दिनानुदिन ओर्लँदो छ। युवा पंक्ति पार्टीको आकर्षणको घेराबाट क्रमशः टाढिँदैछ। वामपन्थी एकता र ध्रुवीकरणको दूरत्व बन्दैछ।
कमरेड केपी शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईँले मान कम अपमान सबैलाई दिनुभएको छ। न लोकतान्त्रिक आचरण छ तपाईँमा, न कम्युनिस्ट संस्कार छ तपाईँमा।
मलाई मान गरेनन्, अपमान गरे।
संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन। जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन्, तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्।
अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्किएर आएको लोकतन्त्र मास्नका लागि होइन, लोकतन्त्रको रक्षा गर्नका लागि हो, लोकतन्त्रलाई अगाडि बढाउँछ। त्यसकारण
मताधार क्षीण बन्दैछ, पार्टीले जितेको स्थानीय त बेलगाम बन्दैछन्। पार्टीभित्र अरूको शौर्य र कान्तिको परीक्षण हुनै पाएन। फरक मत, भिन्न विचार र दृष्टिकोणलाई पाखा लगाउँदै आफूलाई निर्विकल्प भनिरहेका ओलीले यसबीचमा न सङ्गठनमा काम गर्न सके न विचारमा नै उनको शिल्प देखियो।
निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। कसैले टीका लगाइदिने, कुनै जिल्ला अधिवेशन भयो यहाँबाट आदेश दिने, ए फलानु फलानु व्यक्ति उठ, फलानु उठ्न पाउँदैन, फलानुलाई हलाउ, फलानुलाई जिताऊ। अनि नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने जनताको बोधले जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ।
पछिल्लो पटक सत्तामा जाँदा बचे खुचेको पार्टीको छवि समेत धुमिल हुन पुग्यो।
यसरी ओली कालमा पार्टी विचार र आयातनबाट खुम्चँदै गएको देखेका एमाले पंक्तिले ओलीलाई ब्रेकडाउन गर्न चाहन्थे। तर एमाले भित्र कसले ओलीसँग प्रतिस्पर्धा गर्ने, कसले मैदान छाड भन्न सक्ने? जो मुख पर्थ्यो उही भस्म हुने भए पालेका दोस्रो तह अबको अध्यक्ष पनि केपी ओली नै हो, अबको प्रधानमन्त्री ओली नै हो भन्दै उनलाई विकल्पहीन तुल्याइरहेका थिए, आफ्नो अकर्मण्यता प्रस्तुत गरिरहेका थिए। यसरी न पार्टी उँभो लाग्थ्यो न आन्दोलन नै। यसबाट झनै उकुस मुकुस बन्न पुगेका एमाले पंक्ति विद्या कहाँ ओत लाग्न पुग्नु स्वाभाविकै थियो, वाञ्छनीय पनि थियो। यसकारण कि आज एमालेमा ओलीलाई हाँक दिन सक्ने पात्र भण्डारी नै हुन्, किनकि एमालेमा ओलीको जति साङ्गठनिक सामर्थ्य छ त्यति नै भण्डारीको पनि छ। पार्टीका कमिटीमा भण्डारीको बराबर उपस्थिति छ, हिस्सेदारी छ। अझ ओलीसँग क्षुब्ध बनेका लाभ र अवसरको वञ्चितीकरणमा परेकाहरू हुरीझैँ हुर्रिएर भण्डारी कहाँ पुग्ने बित्तिकै ओली रक्षात्मक अवस्थामा पुगिहाल्छन्। यो तथ्य ओलीले 2074 सालमै बुझेको एमाले पंक्ति बताउँछन्। त्यति बेलाको सन्दर्भ थियो राष्ट्रपतिको निर्वाचन। 2072 असोज 3 गते संविधान जारी भएपछि विद्या भण्डारीले प्रथम महिला राष्ट्रपति हुने सौभाग्य पाइन्।
327 मत प्राप्त गर्नुभएकोले नेपालको राष्ट्रपति पदमा मान्य श्री विद्यादेवी भण्डारी निर्वाचित हुनुभएको घोषणा गर्दछु।
त्यो उनको चाहनाकै कुरा थियो। संविधान सभा र वर्तमान सदनमा 33% महिला सहभागिता लगायत महिला अधिकारका मुद्दाको पैरवी गरेकी भण्डारीको छवि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै राम्रै थियो। एमालेको 8औं र 9औं महाधिवेशनमा उपाध्यक्ष भइसकेकी भण्डारी पार्टीभित्र पनि उच्च ओहदामै थिइन्। त्यही प्रतापले पनि उनी राष्ट्रपतिको कुर्सीका लागि पनि सुहाउँदिली थिइन्।
म विद्यादेवी भण्डारी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति।
पूर्ण वफादार रही।
2074को निर्वाचनपछि भने राष्ट्रपति उनको चाहना थिएन। पार्टी अध्यक्ष भएर अर्को इतिहास लेखाउन चाहन्थिन्। वामपन्थी आन्दोलनमा महिला पार्टी अध्यक्ष भइसकेको इतिहास थियो। नेकपा मालेको अध्यक्ष साहना प्रधान भइसकेकी थिइन्। तर एमाले आन्दोलनले महिला अध्यक्ष पाउन बाँकी नै थियो। त्यो इतिहास लेखाउने इच्छाले घर गरिरहेकाले उनको मनले राष्ट्रपति दोहोरिन स्वीकारिरहेको थिएन। यो मनोदशा बुझेका ओली उनलाई जसरी हुन्छ राष्ट्रपति दोहोर्याउन चाहन्थे। त्यति बेलाको रोचक घटना छ। 2074 पूर्व नै एमाले र माओवादी केन्द्रबीच गठबन्धन भइसकेको थियो। दुई तिहाई नजिक पुगेकाहरूको उपस्थिति थियो। केन्द्रदेखि प्रदेशसम्म उनीहरूकै सत्ता विस्तार हुँदै थियो। तर पार्टी एकता भने भइसकेको थिएन। एकताको आधार भने बन्दै थियो। त्यति बेला राष्ट्रपति निर्वाचन नजिकिएपछि पार्टीभित्र आकांक्षी बढ्न थाले। 2063 सालको पुनर्स्थापित संसद दुईवटा संविधान सभाको कुशलतापूर्वक नेतृत्व गरेका र संविधान निर्माणमा पनि अहम भूमिका खेलेका राष्ट्रपति बन्ने इच्छा सुभाष नेम्वाङको पनि थियो, जुन स्वाभाविक पनि थियो। तर एमालेभित्र उनी मात्रै आकांक्षीका रूपमा देखिएनन्। झलनाथ खनाल पनि दावेदारका रूपमा थिए। राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउन बसेको स्थायी कमिटी बैठकमा खनालको समर्थन गर्ने उनी बाहेक कोही पनि हुने अवस्था थिएन। यो बैठकमा ओली र 2071को महाधिवेशनमा अध्यक्षमा 44 मतले पराजित भएका माधव कुमार नेपालको इच्छा मिलेको थियो। दुवैजना भण्डारीलाई पाखा लगाउन चाहन्थे। 5 वर्ष राष्ट्रपतिका रूपमा शीतल निवासमा थन्क्याउन सकियो भने पार्टीभित्रको चुनौती पन्छने उनीहरूले सोचेका थिए। स्थायी कमिटी बैठक चल्दै थियो। नेताहरू उपस्थित हुँदै थिए। झलनाथ खनाल प्रधानमन्त्री निवास बालुवाटार जाँदै थिए। उनले बीचमै थाहा पाए स्थायी कमिटीको बैठकमा राष्ट्रपतिको उम्मेद्वारको रूपमा भण्डारीको नाम प्रस्तावित भइसकेको छ। आफ्नो चर्चा न त्यहाँ कसैले गरेको छ न प्रस्तावित नै हुनेछ। त्यसपछि उनले पनि हतार हतार आफ्नो समर्थन रहेको सन्देश पठाए। उनी पुग्नासाथ स्थायी कमिटीको बैठक सकियो। भण्डारी सर्वसम्मत राष्ट्रपतिको उम्मेद्वार भइन्। 2074 फागुन 29 गते राष्ट्रपतिको निर्वाचन थियो। एमाले र माओवादी केन्द्रको बलियो मत पाएकाले भण्डारी राष्ट्रपति निर्वाचित भइन्। नेकपा एमालेमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली एकै विचार र दृष्टिकोण हुन्। त्यसैले एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल भण्डारीलाई ओलीको लेडिज भर्सनका रूपमा बुझ्ने गर्छन्। दुवैजना आफूलाई जनताको बहुदलीय जनवादको उत्तराधिकारी मान्छन्। त्यही विचार र दृष्टिकोणलाई समयानुकूल विचार, दर्शन र सिद्धान्तका रूपमा परिष्कृत गर्दै लैजानुपर्ने मत राख्छन्। हुन त जनताको बहुदलीय जनवाद कुनै नयाँ दर्शन होइन, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको एउटा मार्गदर्शन मात्रै हो। पार्टीलाई संसदीय प्रतिस्पर्धामा सामेल गराउने र जनअभिमतको बाटो भएर सत्ताको नेतृत्व गर्न सकिन्छ भन्ने एउटा चिन्तनधाराका रूपमा मदनले अघि सारेका थिए। एमाले यसलाई तत्कालीन कार्यनीतिको रूपमा उपयोग गरेको थियो। पार्टीलाई जनताको बीचमा परीक्षण गर्ने उपाय पनि थियो। 2049 सालको पाँचौं महाधिवेशनमा मदनले यो विचार अघि सारेका थिए।
तर यसलाई उनले परिष्कृत र समृद्ध बनाउन भ्याएनन्। एक डेढ वर्ष नपुग्दै उनी अस्ताइहाले। यही दृष्टिकोण 2051 सालको मध्यावधि निर्वाचनमा परीक्षण भयो। एमाले पहिलो शक्तिका रूपमा उदायो। तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकारको नेतृत्व पनि गर्यो। त्यसपछिको नेतृत्वमा आएका माधव कुमार नेपालले जबजमाथि खासै काम गरेनन्। कार्यक्रमका रूपमा ल्याएको जबजलाई मार्गदर्शक सिद्धान्तका रूपमा व्याख्या गरिदिए। त्यसपछि एमाले विग्रह र विभाजनका अनेकन उतार चढाव बेहोर्यो। माओवादी धाराको उदय, विकास र 2058 जेठ 19 गतेको दरबार हत्याकाण्ड तथा ज्ञानेन्द्र शाहको उदयपछि एमालेको आन्दोलन प्रभावित हुने नै भयो। 2062-63को आन्दोलनको पृष्ठभूमि र सङ्घर्षको शङ्ख घोषको अवधिमा विचारधारामा काम हुने कुरै भएन।
क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
2064को संविधान सभा निर्वाचन र त्यसपछि पार्टी नेतृत्वमा आएका झलनाथ खनाललाई जबज विकास रुचिको कुरा नै भएन। उनी मदन दृष्टिकोणलाई दक्ष प्रजापतिको टाउको संज्ञा दिन्थे। कम्युनिस्ट आन्दोलन र जबजको शान्तिपूर्ण कार्यदिशामा उनी खासै सङ्गति देख्दैनथे। पार्टीभित्रको लामो अन्तरसङ्घर्षपछि 2071मा सत्तामा आइपुगेका ओलीले पनि जबजलाई खासै विकास गरेनन्। बरु जबजले आत्मसात गरेको पार्टीको आन्तरिक लोकतन्त्रको मूल्य मान्यतालाई कमजोर बनाउँदै लगे। पार्टीभित्र फरक विचार र दृष्टिकोणलाई निषेध गर्दै लगे। आफू हरेक मोर्चामा निर्वाचित भएर आउने, पार्टी अध्यक्ष संसदीय दलको नेता हुने परम्परा हुँदाहुँदै चुनाव नै गरेर झलनाथ खनाललाई पराजित गर्ने, पार्टीका हरेक तहमा निर्वाचित गरेर आफ्नो पक्षलाई जिताउने तर आफै पार्टी सत्तामा आइसकेपछि कतै पनि प्रतिस्पर्धा हुन नदिने ओलीको चिन्तन धाराले एमालेमा नेतृत्व जाम भयो। नेताको आँखा परेका नेतृत्वमा आउने, आँखामा बिजाएकाहरू नआउने परिस्थिति बन्यो। यसबाट विद्या भण्डारी सन्तुष्ट थिएनन् भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसकेकै छ। यति हुँदाहुँदै पनि विद्या ओलीको प्रतिस्पर्धी बनेर आइहाल्छिन् भनेर मानिसहरूले सोचिसकेका थिएनन्। यसकारण पार्टीभित्र राजकीय सत्ताको शिरमा पुर्याउन दुवैजना एकअर्काको सहयोगी बनेका थिए। विद्याको दर्विलो साथ हुँदैनथ्यो भने ओली पार्टी सत्ताको शिरमा आइपुग्दैनथे। ओलीलाई पार्टी सत्ताको नेतृत्वमा ल्याइ पुर्याउन मदन भण्डारी फाउन्डेसनले महत्त्वपूर्ण भूमिका खेलेको छ। 2065को आठौँ महाधिवेशनपछि झलनाथ खनाल पार्टी सत्तामा आए। उनलाई पार्टीभित्र कमजोर र क्षीण बनाउन मदन भण्डारी फाउन्डेसनले देशव्यापी समानान्तर पार्टी गतिविधि गर्यो। त्यसले खनालको नेतृत्व धराशयी भयो। पार्टीभित्र गुटबन्दी संस्थागत भयो। समानान्तर कमिटी बने। ओली पक्ष शक्तिशाली र खनाल पक्ष कमजोर बनेको थियो। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता हुनुमा पनि विद्या भण्डारीको हात छ। एमाले र माओवादी केन्द्रबीच एकता हुनुपूर्व जेठ 2 गते दुवै पार्टीका शीर्ष नेताहरूको बैठक बसेको थियो। त्यही बैठकले एकताको आधार तयार पारेको थियो। त्यो बैठक बस्नु पूर्व प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै गाडी चढेर शीतल निवासबाट बालुवाटार आएका थिए। त्यो दृश्य रोचक थियो। 2077 वैशाख 8 गतेबाट नेकपाभित्र विग्रहको बिउ रोपियो। अध्यक्ष ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए। नेकपाभित्रको विग्रहमा ओलीलाई साथ दिएकी भण्डारीले चाहेको भए नेकपा बच्न सक्थ्यो, एकता जोगिन सक्थ्यो। 2077 पुस 5 गते संसद विघटन गर्ने खतरनाक कदम ओलीले चाल्न सक्दैनथे। नेकपाभित्र खास गरी पार्टी र राजकीय सत्ताको लडाईँ थियो। दुई अध्यक्षात्मक प्रणाली थियो। ओलीले सम्पूर्ण रूपमा राजकीय सत्ताको नेतृत्व गर्ने र प्रचण्डले पार्टी अध्यक्षको भूमिका निर्वाह गर्ने भनेर भण्डारीले मध्यस्थता गरिदिएको भए एकता बच्ने आधार प्रशस्तै थियो। तर भण्डारीले ओलीको हठमा लालमोहर लगाउँदै गइन्। फलत उनी एमाले र माओवादी बीचको एकता र नेकपा गठनको मात्र होइन, दुई दुई पटक संसद विघटन, नेकपा पतन र एमाले समेत विभाजनको साक्षी बस्नु पर्यो। र त ओलीलाई बेलगाम हुनबाट नरोकेकी भण्डारी समय घर्किसकेपछि लगाम लगाउन किन आइन् भनेर एमाले र इतरहरूले प्रश्न गरिरहेका हुन्। यो प्रश्नको सान्दर्भिकता छ। अहिले भण्डारी यस्तो बेलामा पार्टी सत्ताको नेतृत्व गर्न आउन लागेकी छन् जति बेला ओलीले पार्टीभित्र आफ्ना प्रतिस्पर्धी निमिट्यान्न पारेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषालहरू पार्टीबाट बाहिरिसकेका छन्। माधव र झलनाथहरू एकीकृत समाजवादी आन्दोलन निर्माणको चरणमा छन्। विभाजनको 4 वर्षसम्ममा पनि न त्यो पार्टीले कुनै आकार लिन सकेको छ, न त्यो पार्टी विग्रह रहित नै छ। वामदेव गौतम एकताको डम्फु बजाइरहेका छन्। नेकपाभित्र विग्रहको बिउ रोप्ने वामदेवको एकताको धुन बडो कर्कश सुनिँदैछ। ओलीबाट निष्कासनमा परेपछि देश दौडामा रहेका भीम रावल नयाँ पार्टीको गठनमा हुन सक्छन्, तर एक्लै भए पनि बेग्लै चुलो खडा गर्ने कम्युनिस्टहरूको पुस्तैनी रोग उनलाई सर्नु स्वाभाविकै हो। तर उनको नाङ्ले पसल पनि खासै नचल्ने निश्चितै छ।
केपी ओलीको निन्दा भत्सना गर्ने माधव झलनाथहरूको त पसल चलेन भने भीम रावलहरूको उद्यम फस्टाउने छाँट देखिँदैन। जब जब बजाइरहने तर त्यसको विकास नगर्ने, पार्टी आन्दोलनको नेतृत्व पनि नछाड्ने, नेता कार्यकर्ता छुट्ने र निष्क्रिय पनि भइरहने एमालेको अहिलेको दुर्दशा देखेर भण्डारीले ओलीलाई चुनौती दिएकी हुन सक्छिन्। ओलीको पेलानमा परेर दुःख बिसाउने चौतारी खोज्दै भङ्गाल पुगेकाहरूको उक्साहटमा उनी परेकी हुन सक्छिन्, अथवा कम्युनिस्टहरूले लगाउँदै गरेको देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेलको कन्सपिरेसी आंशिक रूपमा नै सही यहाँ लागू भएकै पनि हुन सक्छ। भण्डारी राजनीतिमा फर्किए वामपन्थी एकताको माहौल बन्ने माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता कार्यकर्ताको उक्साहटले पनि काम गरेको हुन सक्छ। खैर जे होस्, अहिलेका लागि भण्डारी ओलीको चुनौती बनेकी छिन्। आउँदो भदौ 20, 21 र 22 गते एमालेको नीति तय गर्ने विधान महाधिवेशन हुँदैछ। एमाले अहिले विधानबाट नेतृत्वमा 70 वर्ष उमेर हद निष्क्रिय राखेको छ। कार्यकाल छलछामपूर्वक हटाएको छ। यसबीचमा विधान महाधिवेशनकै तयारीका लागि साउन 2 गते पोलिट ब्युरो र साउन 5 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। त्यहाँ सदस्यहरूले कसरी कुरा उठाउँछन्, विधान संशोधनको प्रस्ताव कसरी आउँछ, त्यसले दृश्यलाई छ्याङ्ग बनाउने नै छ। तर अकृन्तक पार्टी सत्ता चलाउने सपना देखिरहेका ओलीलाई भण्डारीले निद हराम भने गरिदिएकी छन्। पार्टी कहाँ बिसाउने होला भनेर टाउको दुखाइ बनिरहेका एकीकृत समाजवादीहरूलाई एमालेसँग एकता भइहाल्छ कि, ओलीराजको अन्त्यपछि त बाटो फुकिहाल्छ कि भनेर नूतन सपना देख्ने बाटो पनि बनेकै छ। जे होस्, विद्याको पुनरागमनले एमालेको राजनीति रोचक बन्दैछ। तर एमालेकै दोस्रो पंक्तिका लागि यो खुसीको खबर होइन। विद्या मुर्झाउँदै गरेको एमाले आन्दोलनलाई पुनर्ताजगी गर्ने वैद्य बन्न सक्दिनन्। 64 वर्षमा हिँड्दै गरेकी विद्यासँग उमेर हुन सक्छ, तर ऊर्जा क्षीण छ। पार्टीभित्रको बढ्दो उकुसमुकुस, भारतसँगको सम्बन्ध सुधार र पार्टीमा नवीन आकर्षण पैदा गर्न पनि भण्डारी उपयुक्त पात्र होइनन्। फेरि देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फर्किएर पार्टी आन्दोलनमा आउनु गलत परम्पराको सुरुवात पनि हो। यसले पार्टीभित्र हुनुपर्ने स्वाभाविक नेतृत्व विकासलाई बाधा पुर्याउँछ, जुन हाम्रो जस्तो विकास हुँदै गरेको लोकतन्त्रका लागि खतरापूर्ण कुरा हो। यसर्थ एमालेको स्वाभाविक विकास र पार्टीमा आकर्षण पैदा गर्न नेतृत्व हस्तान्तरण मात्र होइन, पुस्तान्तरण नै हुनुपर्छ। दोस्रो तहका नेताहरूले अहिले पनि नसोचे कहिले सोच्ने?